हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ र सिटिभिटी अन्तर्गत प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद अन्तर्गत लुम्बिनी प्रदेश कार्यालयले चाहिँ आज प्रि डिप्लोमा र डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ रिक्त कोटाका लागि कटअफ अथवा उत्तीर्ण सूचीबाट चाहिँ योग्यता क्रमअनुसार चाहिँ नतिजा चाहिँ प्रकाशित गरेको छ। आज सोहीसँग सम्बन्धित भएर चाहिँ आज हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र आज हामी मुख्य यस भिडियोमा चाहिँ कहिलेसम्म भर्ना हुन जानुपर्छ, के के कागजपत्र लिएर जानुपर्छ र नतिजा कसरी हेर्ने त्यो कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला साथीहरू।
हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब बाँकी कुराहरू चाहिँ हामी ल्यापटपको स्क्रिनबाटै पहिला चाहिँ हामी नोटिस हेर्नेछौँ, त्यसपछि नतिजा कसरी हेर्ने त्यो कुराकानी गर्नेछौँ। आज नतिजा चाहिँ प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद लुम्बिनी प्रदेश अन्तर्गत प्रि डिप्लोमा र डिप्लोमा प्रमाणपत्रको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ रिक्त कोटाका लागि कटअफबाट चाहिँ उत्तीर्ण सूची र योग्यता क्रम अनुसार चाहिँ नतिजा प्रकाशित गरिएको छ। यो चाहिँ नतिजा प्रकाशित चाहिँ 2082 5/19 गते चाहिँ प्रकाशित गरिएको हो र नतिजामा भनिएअनुसार चाहिँ यस प्रदेशले चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत सिटिभिटी अन्तर्गत लुम्बिनी प्रदेशले चाहिँ 5/10 गते कार्यालय समयभित्र चाहिँ शिक्षालयमा भर्ना हुन जान सूचित गरेर चाहिँ तोकिएको मिति र समय भर्ना हुन नगएको कारणले चाहिँ रिक्त रहन आएको सिट सम्बन्धी शिक्षालयले पठाएको पत्रका आधारमा चाहिँ सम्बन्धित निर्देशिका अनुसार चाहिँ कटअफबाट चाहिँ उत्तीर्ण सूचीबाट योग्यता क्रमअनुसार चाहिँ नतिजा प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। लुम्बिनी प्रदेशले चाहिँ सिटिभिटी अन्तर्गत लुम्बिनी प्रदेशले चाहिँ 10 गतेसम्म चाहिँ छात्रवृत्तिमा जसको जसको नाम आएको थियो स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा 10 गतेसम्म चाहिँ आफ्नो सम्पूर्ण कागजात लिएर चाहिँ तोकिएको शिक्षालयमा भर्ना हुन जान चाहिँ अनुरोध गरेको छ थियो र त्यति बेलासम्म भर्ना हुन नगएको चाहिँ अब सूचीबाट हटेको छ र अर्कोले चाहिँ जो अब कटअफमा जो चाहिँ वैकल्पिकमा परेको थियो उहाँहरूले चाहिँ अब चान्स पाउनु भएको छ र जो चाहिँ यो वैकल्पिकबाट सिफारिस हुनुभएको छ। भर्नाका लागि सिफारिस भएका उम्मेदवारले चाहिँ 2082 5/25 गते कार्यालय समयभित्र चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जान हुन जानकारी गराइन्छ भनेको छ र सम्बन्धित शिक्षालयले पनि यसै सूचनालाई आधार मानेर चाहिँ तपाईँहरूले चाहिँ निर्देशिका बमोजिम चाहिँ र सूचना उल्लेख भए बमोजिम चाहिँ परीक्षार्थी पेश गरेको सक्कल प्रमाणपत्र र कागजातहरू शिक्षालय प्राचार्यले रुजु गरेर मात्र भर्ना गराउनु हुन अनुरोध गरिएको छ भनेको छ होइन। साथै भर्नाका लागि तोकिएको शिक्षालयमा कार्यक्रम भर्ना हुन तोकिएको अन्तिम मितिसम्म चाहिँ भर्ना हुन नआएका परीक्षार्थीहरूको जानकारी परिषद लुम्बिनी प्रदेश कार्यालयको इमेलमा चाहिँ 3 दिनभित्र चाहिँ जानकारी गराउनु पर्नेछ भनेर चाहिँ तपाईँले चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेको छ। भर्ना हुन जानको लागि तपाईँले चाहिँ एप्लिकेसन एक्सेप्टेन्स कार्ड लैजानु पर्यो होइन। त्यसपछि तपाईँको चाहिँ सर्टिफिकेटहरू होइन लैजानु पर्यो अनि त्यसपछि तपाईँको चाहिँ अब रिजल्टको चाहिँ तपाईँले प्रिन्ट गरेर लानु पर्यो र तपाईँ यदि कोटाबाट हुनुहुन्छ भने कोटाको चाहिँ तपाईँले यदि आदिवासी जनजाति ती कोटाहरूबाट अथवा मधेसी कोटाबाट हुनुहुन्छ भने त्यसको सकल प्रमाणपत्र र नागरिकता र फोटो लिएर चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्छ यी कागजातहरू। यो चाहिँ पहिले प्रकाशित गरेको 5/10 गतेभित्र जानुपर्ने 1 गते नजिक प्रकाशित गरेको थियो, त्यहाँ चाहिँ डिटेलमा रहेको छ। त्यहाँबाट चाहिँ तपाईँले अझ डिटेलमा चाहिँ बुझेर यी मैले भनेको कागजातहरू र अझ त्यहाँबाट 5/2082 5/1 गते प्रकाशित सूचनालाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ ती कागजपत्र लिएर चाहिँ तपाईँहरू भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। र तोकिएको समयमा जानु भएन भने तपाईँको चाहिँ नाम त्यहाँबाट हट्नेछ साथीहरू। अब नतिजा कसरी हेर्ने त्यो कुराकानी गरौँ र नतिजा हेर्नको लागि चाहिँ तपाईँहरू सिटिभिटी भनेर सर्च गर्नुपर्नेछ। ctvt.org.np मा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्नेछ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम रहेको छ र यहाँ चाहिँ देखाइएको छ लुम्बिनी प्रदेशको चाहिँ प्रि डिप्लोमा र डिप्लोमा तहको चाहिँ परिकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको हो साथीहरू। यो चाहिँ होइन रिक्त रहेको कोटामा चाहिँ कटअफबाट उत्तीर्ण सूचीको योग्यता क्रमअनुसार चाहिँ नतिजा प्रकाशन गरेको सम्बन्धी सूचना भनेको छ। अब तपाईँलाई नोटिस हेर्न मन लाग्यो भने यहाँ नोटिसमा क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने यो नोटिस हेर्न सक्नुहुन्छ तपाईँले होइन। अब तपाईँले चाहिँ नतिजा हेर्नको लागि तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ डिप्लोमा तहको रहेको छ, यो चाहिँ प्रि डिप्लोमा तहको रहेको छ र तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ हैन। कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने सजिलै डाउनलोड भएर तपाईँले हेर्न सक्नुहुन्छ। मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई ह्यासट्याग गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ यसरी कम्प्युटरबाट चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै एग्रिकल्चर, अटोमोबाइल, सिभिल इन्जिनियरिङ हैन, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ सबैको नतिजा यहाँ रहेको छ। तपाईँले चाहिँ कुनमा भर्नुभएको थियो त्यो वैकल्पिकको चाहिँ अब कति नम्बरमा पर्नुभएको थियो, अगाडि अगाडि पर्नुभएको थियो भने चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ सिफारिस हुन्छ। जस्तै सिभिल इन्जिनियरिङ अन्तर्गत चाहिँ 1 र 2 को चाहिँ सिफारिस हुनुभएको छ हैन। तपाईँ वैकल्पिक 1 र 2 मा पर्नुभएको थियो भने उहाँ चाहिँ यसरी चाहिँ सिफारिस हुनुभएको छ। र तपाईँले चाहिँ तोकेको स्थानमा चाहिँ जस्तै उहाँ जस्तै 1 नम्बरमा रहेको छ, सिम्बल नम्बर रहेको छ, नाम रहेको छ, अप्टेन मार्क रहेको छ र पढ्न तपाईँहरूले चाहिँ कहाँ चाहिँ भर्ना हुन जाने त भनेर पनि देखाइएको छ। यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसै गरी अन्यको पनि जस्तै होटल म्यानेजमेन्टको हेर्नु पऱ्यो भने होटल म्यानेजमेन्टको पनि यसरी रहेको छ। यहाँ चाहिँ जस्तै फिमेल कोटाको पनि भर्ना हुन जानु भनेको छ, उहाँको नाम कटेर जो फिमेल कोटामा 1 नम्बरमा हुनुहुन्थ्यो उहाँको नाम चाहिँ यसरी सिफारिस भएको छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँले चाहिँ अब यो चाहिँ डिप्लोमाको भयो, प्रि डिप्लोमाको पनि सेम तरिका हो। यसरी तपाईँले डाउनलोड गरेर क्लिक गर्नुभयो भने यहाँ प्रि डिप्लोमाको पनि खोल्नेछ। यसरी जस्तै प्रि डिप्लोमा पनि सिभिल इन्जिनियरिङको खोल्नु पऱ्यो भने यसरी उहाँ है जसको चाहिँ 1 नम्बरमा थियो हैन, यो प्रि डिप्लोमा तर्फ क्लासिफाइड सिभिल इन्जिनियरिङतर्फ चाहिँ लुम्बिनी प्रदेशको चाहिँ ओपन कोटामा चाहिँ 1 नम्बरमा हुनेको चाहिँ यसरी चाहिँ सिफारिस भएको छ। र तोकिएको कागजात लिएर चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। र कागजात चाहिँ के के लिएर जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यो जस्तै कहिले प्रकाशित गरेको थियो भन्दाखेरि रिजल्ट 5/1 गते चाहिँ प्रकाशित गरेको थियो। तपाईँले चाहिँ जस्तै लुम्बिनी प्रदेशमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउनेछु साथीहरू। यसरी तपाईँले चाहिँ यसरी नोटिस बोर्डमा जानुभयो भने यहाँ लुम्बिनी प्रदेशको मात्र तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी लुम्बिनी प्रदेशको चाहिँ प्रि डिप्लोमा, डिप्लोमा प्रमाणपत्र तहको निःशुल्क स्वास्थ्य बाहेकको कार्यक्रमहरूको भनेको थियो। यहाँ यसरी चाहिँ यहाँ नोटिसमा क्लिक गर्नुभयो भने के के कागजपत्र लिएर जाने भन्ने कुरा चाहिँ यहाँ तोकिएको छ। जस्तै तपाईँले चाहिँ अब छात्रवृत्तिको वैकल्पिक कोटामा सिलेक्ट हुनुभयो भने यही कागजपत्रहरू लिएर जानुपर्ने हुन्छ। जस्तै एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले चाहिँ फर्म भर्दाखेरि चाहिँ तपाईँले चाहिँ अन्त्यमा तपाईँको फर्म एप्रुभ भइसकेपछि प्राप्त गर्ने कार्ड र योग्यताक्रमको सूचीको प्रति भनेको तपाईँको त्यो अघि रिजल्ट हेरेको थियो त्यो प्रति लिएर जानु पर्यो हैन। अनि शैक्षिक योग्यताको सकल प्रमाणपत्र भनेको चाहिँ तपाईँको चाहिँ जस्तै क्यारेक्टर सर्टिफिकेट, मार्कसिट, ग्रेड सिटहरू लिएर जानु पर्यो। नागरिकताको प्रमाणपत्र, जन्मदाताको प्रमाणपत्र, छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भने यदि तपाईँ चाहिँ कोटाबाट हुनुहुन्छ भने चाहिँ त्यो कोटाको पनि सकल कागजात लिएर जानु पर्यो र पासपोर्ट साइजको फोटो चाहिँ यो सबै लिएर जानुपर्ने हुन्छ। यो तपाईँको चाहिँ यहाँ आज लुम्बिनी प्रदेशले चाहिँ यो वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस गरेको छ। यो चाहिँ रहेको छ डिप्लोमा प्रि डिप्लोमा तहको चाहिँ यो कागजपत्रहरू चाहिँ लिएर तपाईँहरू चाहिँ भर्नाको लागि जान सक्नुहुन्छ। यदि तपाईँको चाहिँ डिप्लोमा त क्लासिफाइड स्कलरसिपको अल्टरनेटिभ रिजल्ट भनेको छ हैन, वैकल्पिकमा परेको साथीहरूको चाहिँ यसरी रिजल्ट प्रकाशित भएको साथीहरू। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सिआर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।